लाग्छ भने उहाँ साधारण हामी जस्तो मान्छे होइन, गोपाल दाई भगवान हो। यो कुरा महसुस गर्नु, म चाहिँ महसुस गर्छु, किनभने उहाँ जस्तो व्यक्ति, उहाँ तिनटै विधामा उहाँ अति पोख्त, सम्राटभन्दा पनि माथि हो, त्यो मैले भनिराख्नु पर्दैन। तर उहाँ एज एउटा मान्छेमा पनि असाध्यै मायालु हुनुहुन्थ्यो। दाइलाई हामीले सबैभन्दा नजिकबाट चिन्ने मौका पाएको। सुरु सुरुमा दार्जिलिङबाट आइसकेपछि हाम्रो अभिभावक भनेकै गोपाल दाई हुनुहुन्थ्यो र कहिलेकाहीँ हामी गोपाल दाई कहाँ जान्थ्यौँ र गोपाल दाईले हामीलाई यति स्नेह दिनुहुन्थ्यो, यति माया दिनुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो। त्यो मायाले नै हामीलाई वास्तवमा टिक्नलाई पनि हामी सक्यौँ, मलाई त्यो लाग्छ। र एउटा अनुभव के राख्न चाहन्छु भने उहाँ असाध्यै बच्चा प्रेमी हुनुहुन्थ्यो, सानो सानो नानीहरूलाई मनपर्ने। र उहाँको एउटा बालगीतको, नेपाल सरकारले एउटा बालगीत बनाउनु भएको थियो र त्यो बालगीतको रेकर्डिङको लागि चाहिँ म ग्यालेक्सी स्कुलमा टिचरको काम गर्थेँ। थुप्रैजना बच्चाहरू चाहिँ चाहियो भन्नुभयो र मैले 30-35 जना बच्चाहरूलाई लगेर, मैले सिकाएको बच्चाहरूलाई लगेर गोपाल दाईको स्टुडियोमा लगेको थिएँ। र गोपाल दाईले ती बच्चाहरूको स्वर सुनेर उहाँले, यो बच्चाहरू त कुन्ती तिमीले यति राम्रो सिकाएछौ, यिनीहरू त भाइलन जस्तो लाग्यो मलाई भन्नुभएको थियो। एकदम सुरमा गाउनु सबैजना भाइलन जस्तो लाग्यो भनेर हौसला दिनुभएको थियो। मेरो छोरीहरू पनि थिए र सरस्वती पूजाको माहौल थियो त्यति बेला, त्यो दिन सरस्वती पूजा थियो र दाइले पूजा गरेर त्यो सबै 30-35 जना बच्चाहरूलाई सिधा लाइन लगाएर एक एकजनालाई प्रसाद र पञ्चमृत खुवाउनु भएको, चम्चीले खुवाउनु भयो सबैलाई। उहाँले त्यसरी माया गर्नुहुन्थ्यो बच्चाहरूलाई। त्यो फोटो मेरो छोरीहरूको सानो फोटो, मलाई लाग्छ त्यो उनीहरू 4-5-6 वर्षको थियो होला। त्यो फोटो मसँग अहिले पनि छ र त्यो हेरेर लाग्छ मलाई, गोपाल दाईले चाहिँ बच्चादेखि लिएर बुढाबुढीसम्मको मान्छेहरू सबैलाई समान रूपले माया गर्नुहुन्थ्यो र त्यही मायाको कारणले गर्दाखेरि नै आज हामी सायद उहाँको छेउमासम्म पुग्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। र आज सम्झिने मलाई जुन अवसर दिनुभयो, म छेवाङ भाइप्रति धेरै आभार प्रकट गर्न चाहन्छु र मैले दुईटा गीत प्रस्तुत गर्ने यहाँले मौका दिनुभयो, हजुरहरूप्रति पनि आभार छ। बाँचिदिन्छु तिम्रै निम्ति।